7 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा 2 खर्ब 83 अर्ब 46 करोड कर्जा प्रवाहित, कर्जा प्रवाह 7.3 प्रतिशतले वृद्धि। सरकारको दुई तिहाईको घोडा बिचौलियाहरूले चलाएको माओवादी केन्द्रका अध्यक्षको आरोप, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई आग्रह, असंवैधानिक बाटो खोजिए शक्ति देखाउने चेतावनी। निरन्तर घट्दै आएको शेयर बजारमा मंगलबार 32 अङ्कमाथिको गिरावट, परिसूचक 2719 अङ्कमा झर्यो। विकास बैंक समूहको परिसूचकमा लगानीकर्ताहरूको आकर्षण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 5.6 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 83 अर्ब 46 करोड अर्थात् 5.6 प्रतिशतले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 1 खर्ब 97 अर्ब 21 करोड अर्थात् 4.1 प्रतिशतले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2081 माघ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.3 प्रतिशतले बढेको छ। 2081 माघ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63.8% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.2% र 36.8% रहेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 5.9%, विकास बैंकहरूको 3.1% र वित्त कम्पनीहरूको कर्जा प्रवाह 5.2 प्रतिशतले बढेको छ। 2081 माघ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको सुरक्षणमा 14.4% रहेको छ भने घर जग्गा धितो सुरक्षणमा 65.1% रहेको छ। 2080 माघ मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अंश क्रमशः 11.6% र 67.6% रहेको थियो। आर्थिक वर्ष 2081-82 को 7 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 9.5%, निर्माण क्षेत्रतर्फ कर्जा 9% र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फ 4.4%, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 6.7%, सेवा उद्योग क्षेत्रतर्फको कर्जा 7% र उपभोग्य क्षेत्रतर्फको कर्जा 5.9 प्रतिशतले बढेको छ। यस्तै आवधिक कर्जा 3.6%, मार्जिन प्रकृतिको कर्जा 27.8%, ट्रस्ट रिसिट अर्थात् आयात कर्जा 69.5%, हायर पर्चेज कर्जा 4.5%, नगद प्रवाह कर्जा 3.7% र रियल इस्टेट कर्जा, व्यक्तिगत आवासीय घर कर्जा समेत गरी 3.2 प्रतिशतले बढेको छ भने अधिविकर्ष कर्जा 12.4 प्रतिशतले घटेको छ। नेपाल उद्योग परिसंघ सिएनआईले चैत्र 3 गते काठमाडौँमा वुमेन लिडरसिप समिट 2025 सञ्चालन गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिसंघले यसबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष राजेश अग्रवालले दोस्रो अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट 2025 आयोजना गर्न लागि जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने सम्मेलनमा प्रविधि र innovation, women in sustainable agriculture, investing women's लगायतका विषयमा क्षेत्रगत रूपमा छलफल हुनेछ। परिसंघका अध्यक्ष अग्रवालले सम्मेलनले परिवर्तित प्रेरित महिला नेतृत्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउने भन्दै सम्मेलनको अवसरमा मेक इन नेपाल स्वदेशी वस्तुहरूको प्रदर्शनी हुने समेत जानकारी दिनुभयो।
दोस्रो अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट यही चैत्र 3 गते काठमाडौँमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलन आयोजनाको लागि सिएनआई वुमेन लिडरसिप फोरमले संयोजन गरिरहेको छ। सम्मेलनको समुद्घाटन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुनेछ। सम्मेलनमा प्रविधि र innovation, technology and innovation, women in sustainable agriculture, investing in women beyond boundaries विषयमा सत्रगत रूपमा छलफल हुनेछन्। महिला नेतृत्व शिखर सम्मेलनको परिवर्तन प्रेरित महिला नेतृत्व, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउनेछ र नीतिगत तहमा नेपाल सरकार, सरोकारवाला निकायहरूले लिनुपर्ने नीतिगत विषयमा गहन रूपमा छलफल हुनेछ।
सम्मेलनमा राजनीति, आर्थिक, सामाजिक तथा स्वास्थ्य र वातावरण लगायतका क्षेत्रमा स्थापित रूपान्तरणकारी एवं प्रभावशाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त महिलाहरू सहित करिब 500 महिलाहरूको सहभागिता रहने जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको दुई तिहाईको घोडा बिचौलियाहरूले चलाएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर सम्बोधन गर्नुहुँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले वर्तमान सरकार, प्रधानमन्त्री र मन्त्रीहरूले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाउनु भएको हो। उहाँले सरकारका सबै नियुक्ति र निर्णयमा बिचौलियाहरूको हस्तक्षेप रहेको भन्दै पछिल्लो 8 महिनामा बिचौलियाको प्रभाव बिना गरेका निर्णय र नियुक्ति देखाउन सरकारलाई चुनौती समेत दिनुभएको छ। अध्यक्ष दाहालले वर्तमान सरकारको ड्राइभिङ सिटमै बिचौलिया रहेको आरोप पनि लगाउनुभयो।
अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर दुई तिहाईको घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ, तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले वर्तमान सरकार संसदको बल मिचाई र संविधानको अपहेलनाबाट बनेको टिप्पणी पनि गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई आग्रह पनि गर्नुभयो। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै ज्ञानेन्द्र शाहको पनि भएको र यही भाव संविधानमा रहेको उल्लेख गर्दै उहाँले लोकतन्त्रमा मूलभूत मान्यता नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोज्यो भने क्रान्तिले फेरि एकपटक आफ्नो शक्ति देखाउने चेतावनी समेत दिनुभयो।
राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। तर लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु।
बैठकमा नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जनताको आक्रोशलाई नजरअन्दाज गर्न नमिल्ने उल्लेख गर्दै असन्तुष्ट पक्षसँग संवाद गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सडकमा देखिएको जनआक्रोशलाई केही होइन भन्ने अहंकार कसैले पनि राख्न नहुने उल्लेख गर्दै वर्तमान सरकार गठन भएपछि मात्र जनता आक्रोशित भएको प्रतिपक्षीको आरोप समेत खण्डन गर्नुभएको छ। उहाँले संविधान जारी भएपछि सबैभन्दा बढी समय नेकपा माओवादी केन्द्र नै सरकारमा रहेको उल्लेख गर्दै यसको मुख्य जिम्मेवार माओवादी भएको जिकिर पनि गर्नुभयो।
भर्खरै गरेको टिप्पणीमा मेरा केही अब्जर्भेसन्सहरू छन्। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63 को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई संवाद, उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु।
कांग्रेस महामन्त्री थापाले व्यवस्थाको सुदृढीकरणका लागि संविधानका पक्षधरहरूबीच समझदारी हुन आवश्यक रहेको समेत बताउनुभयो। यता सत्तारूढ नेकपा एमाले सचिव तथा सांसद गोकर्ण विष्टले भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष दाहालले संसदमा दिएको अभिव्यक्तिको खण्डन गर्नुभएको छ। सरकारको दुई तिहाईको घोडा बिचौलियाहरूले चलाएको आरोप खण्डन गर्दै विष्टले विगतमा त्यस्ता प्रकृतिका व्यक्तिहरूसँग उठबस गर्ने गरेकैले गर्दा प्रचण्डलाई यस्तो भान परेको हो कि भन्ने पनि आशंका गर्नुभयो। उहाँले लोकतन्त्रको विकल्प उन्नत र सुधारिएको लोकतन्त्र भएको भन्दै आरोप प्रत्यारोप गर्नुभन्दा पनि राष्ट्र र जनताको हितलाई केन्द्र भागमा राखेर अघि बढ्न पनि आग्रह गर्नुभयो।
आज नेपालको राजनीतिमा युवाहरूले धेरै कुरा चाहिरहेका छैनन्। काम चरित होस्, काम पारदर्शी होस्, काममा लामो समय कुर्न नपरोस्। नेपाली युवाहरूले नेपालभित्रै गौरव गर्ने गरी नेपाली युवाहरूले त्यो प्रकारले काम गर्ने वातावरण प्राप्त हुन सकोस्। आज नेपाली युवाहरूले यही कुरा मात्रै चाहिरहेका छन्। आज यसका लागि कहीँ कतै कमीहरू रहेको छ भने नेकपा एमाले गम्भीरता साथ समीक्षा गर्न तयार छ। आज हामीले हाम्रा कमजोरीहरूलाई सुधार्न तयार छौँ, तर लोकतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प त कमी सुधारिएको उन्नत स्तरको लोकतन्त्र नै हुन सक्दछ। लोकतन्त्रको विकल्प समृद्ध लोकतन्त्र मात्रै हुन सक्दछ।
यता बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष दाहालले गैर जिम्मेवारपूर्ण कुराहरू राखेको भन्दै आपत्ति जनाउँदै भविष्यमा जनताले सदनमा नपस्ने व्यवस्था गर्न सक्ने कुराको हेक्का राख्न चेतावनी पनि दिनुभयो। उहाँले संविधानमा व्यवस्था परिवर्तन नहुने भन्ने कुरा नरहेको उल्लेख गर्दै अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न नसक्ने दावी पनि गर्नुभएको छ। यसका साथै सांसद प्रधानले राजाको नामले सदन तरंगित भएकोमा आफूहरू खुसी भएको भन्दै अबको आन्दोलनमा सारा राष्ट्रवादी शक्ति एक ठाउँमा उभिने दावी पनि गर्नुभयो।
प्रमुख प्रतिपक्षका नेता भन्दा हामी सँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। अब जनता राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर सारा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने व्यवस्थाहरू अवस्थाहरू सिर्जना भइरहेको अवस्थामा हामी अझ पनि के भनिरहेछौँ
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
भने हामी एउटा सहमतिमा आउन सक्ने अवस्थाहरू रहन्छ। त्यो अवस्था सिर्जना गरौँ। त्यो सब अवस्था सिर्जना गर्दाखेरि यो अनावश्यक रूपमा जुन बाटो तपाईँहरू हिँडिसक्नु भएको छ, जुन हत्या हिंसाले हजारौँको ज्यान गइसकेको छ, त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ। शान्तमय वातावरणलाई भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गरेर त्यसपछिको अवस्था के हुन्छ?
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले मुलुकमा भ्रष्टाचार संस्थागत हुँदै गएका कारण राजावादीहरू सलबलाउन थालेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले शासन सञ्चालनमा पक्षपात गर्दै रवि लामिछानेलाई जिल्ला घुमाउने काम गरिरहेको आरोप लगाउँदै लामिछानेको जस्तै मुद्दामा कांग्रेस उपसभापति र एमाले सांसदहरूलाई कुनै कारवाही नगरिएको टिप्पणी समेत गर्नुभयो। सरकारले नसर्ने रोगहरूको पहिचानका लागि संघीय सांसदहरूको स्वास्थ्य परीक्षण सुरु गरेको छ।
नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियान अन्तर्गत मंगलबार संघीय संसद परिसरमा सरकारले सांसदहरूको स्वास्थ्य परीक्षण गरेको हो। समयमै नसर्ने रोगको जाँच गराउँ, स्वस्थ र दीर्घ जीवन बाँचौँ भन्ने नारासहित सरकारले यो अभियान सुरु गरेको छ। सरकारले फागुन महिनाभर नसर्ने रोगहरूको पहिचानका लागि निशुल्क परीक्षण अभियान सुरु गरेको थियो। सरकारले फागुन महिनाभर नसर्ने रोगहरूको पहिचानका लागि निशुल्क परीक्षण अभियान सुरु गरेको छ। अभियानमा स्थानीय स्वास्थ्य संस्थामा 30 वर्ष माथिका नागरिकको परीक्षण भइरहेको छ। अभियान अन्तर्गत उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग र शरीरको उचाइ र तौल निशुल्क जाँच गरिएको छ। संघीय संसदका सांसद, सचिवालयका कर्मचारी, सञ्चारकर्मीहरूलाई मध्यनजर गरेर फागुन 27 र 28 गते संसद भवन परिसरमा नसर्ने रोगहरूको परीक्षण अभियान सञ्चालन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पब्लिक हेल्थमा गरिने वकालतलाई पनि यस अभियानले सहयोग पुग्ने विश्वास राखेको प्रमुख डाक्टर पौडेलले बताउनु भएको छ।
नेपाली नागरिकहरू जस्तै विशेष गरी सङ्घीय संसदमा रहनुभएका माननीय ज्यूहरूमा पनि विभिन्न समस्याहरू रहन सक्छन्। यो अवसरमा सङ्घीय संसद सचिवालयका सम्पूर्ण माननीय ज्यूहरू, त्यसैगरी यस संसद सचिवालयमा रहनुभएका मिडियाकर्मी अथवा संसद सचिवालयका कर्मचारीहरू सबैलाई परीक्षण हुने गरी फागुन 27 र 28 गते आज र भोलि चाहिँ हामीले संसद सचिवालयको लोत्से हलमा 11 बजेदेखि 4 बजेसम्म चाहिँ यो स्क्रिनिङ कार्यक्रम आयोजना गर्ने गरी सङ्घीय संसद सचिवालयसँग समन्वय गरेका छौँ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मीहरूको व्यवस्था, परीक्षणका लागि आवश्यक उपकरण, किटहरूको व्यवस्थापन गरेर एकदम तमतयार अवस्थामा हामी माननीय ज्यूहरूको प्रतीक्षामा छौँ र हामी चाहिँ पब्लिक हेल्थमा जहिले पनि वकालतको कुरा गर्छौँ, एडभोकेसीको कुरा गर्छौँ, त्यसमा पनि हामीलाई सहयोग पुग्छ भन्ने अपेक्षा छ।
नसर्ने रोगहरूको पहिचान गर्न नागरिक स्तरमा पुग्ने गरी सरकारले सञ्चालन गरेको यस अभियानको सांसदहरूले पनि प्रशंसा गरेका छन्। उनीहरूले निशुल्क परीक्षण गर्ने भएकाले सबैले परीक्षण गर्न र समयमै रोगको पहिचान गरेर उपचार गर्ने बाटो समात्न आग्रह गर्दै यस्तो सुविधा सबै गाउँ बस्तीमा पुर्याउनु पर्नेमा समेत जोड दिएका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सदस्यहरूले नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा धरना दिएका छन्। मंगलबार नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले धरना दिएका हुन्। उनीहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेर विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरेका हुन्। राजनैतिक दलहरूका केन्द्रीय कार्यालयहरूमा धरना दिने कार्यक्रम अन्तर्गत मंगलबार कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका छन्। उनीहरूले शिक्षा अँध्यारो जीवनलाई उज्यालोतर्फ डोर्याउने माध्यम भएकाले सामान्य रूपमा नलिन पनि आग्रह गरेका छन्। देश चलाउन शिक्षा अनिवार्य रहेको र शिक्षा देशको मेरुदण्ड भएको जिकिर पनि गरेका छन्। एक सातादेखि निरन्तर घट्दै आएको शेयर बजारमा मंगलबार पनि उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 32.21 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.17% घटेर 2719.20 अङ्कमा झरेको छ। यस दिन विकास बैंक बाहेकका समूहले समग्र परिसूचक घटेको हो। विकास बैंक समूहको परिसूचक 1.93% बढ्दा उत्पादनमूलक समूहको परिसूचक 2.49% घटेको छ। त्यस्तै वित्त, होटल, पर्यटन, जलविद्युत, लगानी र जीवन बीमा तथा अन्य र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा सामान्य वृद्धि देखिएको छ। अघिल्लो दिन 1,50,94,000 किता सेयर 8 अर्ब 37 करोड 80 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,55,59,000 किता सेयर 8 अर्ब 39 करोड 11 लाख रुपैयाँ बराबरमा कारोबार भएको हो। जसमध्ये हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 58 करोड 65 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज घटेको बजारमा महालक्ष्मी विकास बैंकका लगानीकर्ताहरूले सबैभन्दा धेरै 9.9% कमाएका छन् भने नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा धेरै 6.69% गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 7 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा 2 खर्ब 83 अर्ब 46 करोड कर्जा प्रवाहित, कर्जा प्रवाह 7.3 प्रतिशतले वृद्धि। सरकारको दुई तिहाईको घोडा बिचौलियाहरूले चलाएको माओवादी केन्द्रका अध्यक्षको आरोप, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई आग्रह, असंवैधानिक बाटो खोजिए शक्ति देखाउने चेतावनी। निरन्तर घट्दै आएको शेयर बजारमा मंगलबार 32 अङ्कमाथिको गिरावट, परिसूचक 2719 अङ्कमा झर्यो। विकास बैंक समूहको परिसूचकमा लगानीकर्ताहरूको आकर्षण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।